आजको यो भिडियोमा फाइनान्स सब्जेक्टको रिस्क एन्ड रिटर्न च्याप्टरको एक म प्रोबेबिलिटी बेस्ड क्वेसन चाहिँ सेलेक्ट गरेको छु र यो क्वेसन म आफ्नै मनले कम्पोज गरेको छु। क्वेसन चाहिँ यस प्रकार रहेको छ। प्रोबेबिलिटी अर्थात् and return on market percentage RM हो। त्यसपछि return on stock A percentage RA। Probability 0.3, 0.2, 0.5, यहाँ रिटर्नमा 10%, -5%, 12%, 10%, 5% and 10%। यहाँ म रिक्वायर्डमा राखेको छु expected rate of return of both. It means मार्केटको एक्सपेक्टेड रिटर्न र स्टक ए को पनि एक्सपेक्टेड रिटर्न। अब यो एक्सपेक्टेड रिटर्नमा हामी जस्तो आर बार एम र आर बार ए यो सिम्बल हो, अर्थात् एक्सपेक्टेड रिटर्नको सिम्बल हो। त मार्केटको निकाले भने आर बार एम र स्टकको निकाले भने आर बार ए। त्यसै गरी स्ट्यान्डर्ड डेभिएसन अफ बोथ भनिएको छ, अर्थात् मार्केटको स्ट्यान्डर्ड डेभिएसन र स्टक ए को स्ट्यान्डर्ड डेभिएसन बराबर 1। त्यसै गरी भेरिएन्स अफ बोथ अर्थात् मार्केटको जति स्ट्यान्डर्ड डेभिएसन आउँछ त्यसैको स्क्वायर यानि सिग्माको स्क्वायर हो र स्टक ए को लागि पनि सिग्माको स्क्वायर छ। यसरी coefficient of variation of both भनेको छ, जसलाई हामी रिस्क पर युनिट भन्छौँ, अर्थात् मार्केटको सिभी र स्टक ए को सिभी कति हो त्यो निकाल्नु पर्ने। त्यसै गरी covariance between the market and stock A, जसको सिम्बल सिओभी बेस एमए हो। Correlation between market and stock A, जसको सिम्बलमा आर बेस एमए लेखिएको छ, and beta coefficient of stock A अर्थात् बी बेस ए और बीटाको सिम्बलमा चाहिँ वाट गरिएको छ। स्टुडेन्ट्स के ध्यान दिने, यदि प्रोबेबिलिटी बेस्ड कुनै किसिमको क्वेसन दियो भने त्यो अवस्थामा नर्मली चाहिँ तीनवटा स्टेप फर्स्ट चाहिँ के गरिहाल्ने, कम्पोज गरिहाल्ने। जस्तो मैले यो क्वेसनको सोलुसन यदि गरेँ भने सबभन्दा पहिला म के गर्छु भने स्टेप वाइज एउटा फर्मेट कम्पोजिसन सिकाइदिइरहेको छु। यदि प्रोबेबिलिटी वाला कुनै किसिमको क्वेसन आयो भने त्यो अवस्थामा तीनवटा स्टेप हर हालमा चाहिँ के गरिहाल्ने, कम्प्लिट गर्ने। जस्तो स्टेप 1, यहाँ मार्केट छ भने मार्केट, स्टक ए रह्यो भने ए, बी रह्यो भने बी, एक्स रह्यो भने एक्स लेख्नु होला। यो क्वेसनमा फर्स्टमा मार्केट दिएको छ त म स्टेप 1मा फर मार्केट लेखिरहेको छु। के लेखिरहेको छु? मार्केट यम। यसरी स्टेप 1मा यहाँ प्रोबेबिलिटी अर्थात् पी बेस I लेखेँ। त्यसपछि मार्केट छ भने यहाँ पर्सेन्टेज रिटर्न अफ मार्केटमा लेखेँ। त्यसपछि यहाँ के गरिहाल्ने भने यो पर्सेन्टेज आरएम इन्टु प्रोबेबिलिटीलाई मल्टिप्लाई गरिदिने। त्यसपछि जस्तो मानौँ कि यहाँ तीनवटा प्रोबेबिलिटीमा हो त मैले यहाँ तीनवटा डट डट गरेँ, यहाँ पनि डट डट गरेँ, यहाँ पनि डट डट गरेँ। त्यसपछि यो यसको र यसको मल्टिप्लाई गरेर म यहाँ लेख्नेवाला छु। त्यसै गरी यहाँ र यहाँ यो जुन रिजल्ट आउँछ यसलाई हामी के भन्छौँ, एक्सपेक्टेड रिटर्न अन मार्केट, अर्थात् सबलाई एड गरिदिए भने। त्यसपछि अब हामी market RM minus R bar M यो चाहिँ लेख्छौँ। त्यसपछि RM minus R bar M को स्क्वायर इन्टु प्रोबेबिलिटी चाहिँ हामी के गर्छौँ, यतातिर कम्पोज गर्छौँ। र यसको डेटा अहिले म राखिरहेको छुइनँ, जस्ट प्याटर्न सेटअप गरिरहेको छु र ध्यान दिनुहोला यो प्याटर्न चाहिँ म कसरी सेटअप गरिरहेको छु।
र जुन लास्ट रिजल्ट आउँछ यसलाई हामी फेरि यहाँ सम गरिदिन्छौँ, अर्थात् summation RM minus R bar M को स्क्वायर इन्टु प्रोबेबिलिटी, अर्थात् जे रिजल्ट आउँछ त्यो हामी यहाँ लेख्छौँ। त्यसै गरी अब स्टेप 2 तिर म जान्छु। स्टेप 2, यो स्टेप 2 फर कसको लागि? स्टक ए को लागि। सेम यसै गरी अब गर्ने, यानि कि प्रोबेबिलिटी पिआई, त्यसपछि पर्सेन्टेज आरए, त्यसपछि पर्सेन्टेज आरए इन्टु प्रोबेबिलिटी, त्यसपछि RA minus R bar A र त्यसपछि RA minus R bar A को स्क्वायर इन्टु प्रोबेबिलिटी। यसरी अब म यहाँ डट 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 र डट डट गरेँ। तीनवटा प्रोबेबिलिटी हो, यो जस्ट प्याटर्न म बताइदिइरहेको छु। यसरी यो र यो जुन आउँछ त्यो हाम्रो लागि एक्सपेक्टेड रिटर्न अफ ए भइहाल्छ, आर बार ए। यसरी यो चाहिँ हामी summation RA minus R bar A को स्क्वायर इन्टु प्रोबेबिलिटी गरिदिन्छौँ। के गर्छौँ? इन्टु प्रोबेबिलिटी ए। अब जति आउँछ त्यो हामी चाहिँ यहाँ लेख्छौँ। त्यसपछि हामी स्टेप 3 मा आउँछौँ, अर्थात् for covariance between market and stock A। सावधानी के अपनाउनुहोस्, अब जे दिएको हुन्छ त्यो चाहिँ लेख्नु होला। यो क्वेसनमा चाहिँ मार्केट र स्टक ए दिएको छ। यसको प्याटर्न चाहिँ अलि फेरि ध्यान दिनु होला। प्रोबेबिलिटी पिआई, त्यसपछि स्टेप 1 मा क्यालकुलेट गरिएको RM minus R bar M, त्यसै गरी स्टेप 2 मा क्यालकुलेट गरिएको RA minus R bar A, त्यसपछि अब आर यहाँ RM minus R bar M into RA minus R bar A into probability, अर्थात् यो तिनटैलाई के गरिदिनु छ? मल्टिप्लाई गरिदिनु छ। अब यसरी क्वेसनमा हामीलाई तीनवटा प्रोबेबिलिटी दिएको छ, त मैले के गरेँ, तीनवटाको डट डट यहाँ खाली ठाउँ लेखिरहेछु, पछि म फिलिङ the blanks गर्छु। अब सावधानी अपनाउनुहोस् त, जुनसुकै क्वेसन यदि प्रोबेबिलिटीमा आधारित छ भने पहिला यस्तो किसिमको फर्मेट चाहिँ फलोअप गर्ने, यानि कि तिनटै स्टेप हामीले पार गर्नै पर्छ। मैले भन्न खोजेको त्यो हो। यानि कि प्रोबेबिलिटी बेस्ड भयो भने स्टेप 1 फर्स्ट कम्प्लिट गर्ने, सेकेन्डमा स्टक ए को लागि कम्प्लिट गर्ने, त्यसपछि स्टेप 4 पनि कम्प्लिट गर्ने। अब कसरी कम्प्लिट गर्ने, म यहाँ स्टेप बाई स्टेप गइरहेको छु। जस्तो स्टेप 1 मा मार्केटको प्रोबेबिलिटी कति दिएको छ? 0.3, यो दिएको छ 0.2 र यो चाहिँ दिएको छ कति? यो 0.5। अब मार्केट रिटर्न यहाँ दिएको छ कति? 10% माइनस 5% यो ब्राकेटमा लेखेको, र अर्को चाहिँ कति? 12% यहाँ। अब यो प्याटर्न के बताउँछ? RM into PI. अब यसलाई र यसलाई मल्टिप्लाई गरे भने कसरी बुझ्ने यहाँ? 10% इन्टु 0.3 कति आइहाल्छ? 3। त्यसै गरी यहाँ हेर्नु होला है, यहाँ 5% माइनसमा इन्टु 0.2 अर्थात् -1। त्यसै गरी यहाँ 12% इन्टु 0.5 इक्वल्स कति? 6%। यो सबलाई जोडिदिए भने त्यो अवस्थामा कति आइहाल्छ? 8%। अब यो आर बार यम जुन आउँछ यसलाई यहाँ तपाईँ लग्नुहोस् यो पोजिसनमा। बुझ्नुहोस् कि यो चाहिँ अब कति पर्सेन्ट हो? 8%, जो यहाँबाट यहाँ गयो। अब म यसलाई यसरी कम्पोज गरिरहेको छु, अलि ध्यान दिनुहोला है। यहाँ प्याटर्नमा RM माइनस are bar am हो है, ध्यान दिनु, आर बार एम। त यहाँ आरएम कति छ? 10%। त 10 माइनस कति? 8 बराबर 2। त्यसै गरी -5, look here, -5 minus 8 equals -13। त्यसै गरी यहाँ आरएम कति दिएको छ? 12% माइनस are bar am कति छ? 8। यो कति भयो? 4। अब यो प्याटर्नले के भनेको छ भने RM माइनस are bar am को स्क्वायर इन्टु पिआई गर्ने। त्यसो भए यहाँ ध्यान दिनुहोला, 2 को स्क्वायर इन्टु यहाँ 2 को स्क्वायर इन्टु प्रोबेबिलिटी कति छ? 0.3। अब यसलाई गऱ्यो भने कति आइहाल्छ? 1.2। त्यसै गरी यहाँ हेर्नुहोस्, -13 को स्क्वायर इन्टु 0.2 यहाँ छ है। त्यसो भए यिनीहरूलाई अर्थात् -13 को स्क्वायर इन्टु 0.2 गरिदिए भने कति आइहाल्छ? 33.9। त्यसै गरी अब 4 को स्क्वायर यानि 4 को स्क्वायर इन्टु 0.5 यदि गरे भने तब कति आइहाल्छ? 8 आइहाल्छ। सावधानी के अपनाउनु, तपाईहरूले यो रफ जो छ नि मोबाइलमा गर्ने, यो रफ मोबाइलमा गर्ने, यहाँ फाइनल डेटा डाइरेक्ट लेख्ने। म सम्झाउनको लागि चाहिँ कसरी त्यो एमाउन्टहरू म क्यालकुलेट गरेको छु त्यसको लागि म यसरी चाहिँ डिटेल लेखेको हो। तर एक्जाममा र आफ्नो क्वेसनहरू सोल्युसन गर्दाखेरि यसरी डिटेल चाहिँ प्लिज नलेखिदिनु होला। क्यालकुलेटर कसरी चलाउने त्यो पनि म सिकाइदिइरहेको छु। अब हेरौँ यहाँ यो सबलाई अब के गरिदिने? एड गरिदिने र यसरी सबलाई एड गरिदिने भने कति आइहाल्छ? 43। अब हाम्रो स्टेप 1 कम्प्लिट भयो। ठिक यस्तै स्टेप 2 तिर जाने, यानि फेरि यहाँ 0.3, 0.2, 0.5। त्यसै गरी यहाँ दिएको छ कति? 10%, 5% एन्ड 10%। अब यहाँ फेरि यस्तै गरिदिने, अर्थात् कति? 10% इन्टु 0.3, यो भइहाल्छ 3। त्यसै गरी 5% इन्टु यहाँ 0.2 गर्ने अर्थात् 1। त्यसै गरी यहाँ 10% इन्टु 0.5 अर्थात् कति? 5। यो चाहिँ तिनटैलाई हामी एड गरिदिन्छौँ अनि यो भइहाल्छ 9%। अब के गर्ने र सावधानी अपनाउनु है स्टुडेन्ट्स, यसरी चाहिँ रफ नगरिदिनु होला प्लिज है। एगेन एन्ड एगेन रिपिट गरिरहेको छु। अब टाइम लाग्छ, गर्दा केही फरक पर्दैन, तर तपाईँको टाइम वेस्ट हुन्छ। फेरि यो यहाँ जान्छ। अब यसको अर्थ यहाँ 9% हो, यसरी बुझिदिनुहोस्। त RM RA minus R bar A, त आरए यहाँ कति छ? 10, त 10 माइनस 9 1। फेरि यहाँ 5 माइनस 9 माइनस 4, फेरि 10 माइनस 9 अर्थात् कति? 1। यहाँ 10 माइनस 9 इक्वल्स 1। फेरि यही प्याटर्नमा जाने, 1 को स्क्वायर इन्टु 0.3 अर्थात् कति भइहाल्छ? 0.3। फेरि यहाँ माइनस 4 को स्क्वायर इन्टु 0.2, त यो कति भइहाल्छ? 3.2। कति भइहाल्छ? यतितिर लेखौँ है, अर्थात् 3.2। त्यसपछि र हामीलाई थाहा छ माइनसको स्क्वायर गर्दा है साइन चेन्ज भएर प्लस हुन्छ। त्यसै गरी 1 को स्क्वायर इन्टु यहाँ उसको प्रोबेबिलिटी कति छ? 0.5, 0.5, यो कति भइहाल्छ? 0 पोइन्ट कति 5। यसरी अब यिनीहरूको सम चाहिँ के गरिहाल्ने? यहाँ लेखिहाल्ने। यसको सम चाहिँ यहाँ लेख्ने र यसको सम चाहिँ कति आइहाल्छ? 4। अब यो दुईटा स्टेप कम्प्लिट गरिसकेपछि अब चाहिँ हामी फेरि यतातिर आउँछौँ। यसरी यहाँ दिएको प्रोबेबिलिटी 3 छ, 0.2। यसरी यहाँ दिएको प्रोबेबिलिटी 0.3, 0.2, 0.5। अब स्टेप 1बाट हामी यहाँबाट लेख्छौँ है, यहाँ छ है कति? RM minus R bar M, अर्थात् प्रोबेबिलिटी 0.3 को सामने 2 छ। त्यसै गरी यहाँ माइनस 13 छ। त्यसै गरी यहाँ कति छ? 4 छ। यो कहाँबाट आयो? स्टेप 1बाट ल्यायो। त्यसै गरी स्टेप 2 तिर जाउँ है, RA minus R bar A, यो चाहिँ कति भयो? 1 यहाँ छ। त्यसै गरी माइनस 4 यहाँ छ र यहाँ फेरि 1 छ, म के लेखेँ? 1। अब यो तिनटैले मल्टिप्लाई गर्नु छ, यसलाई, यसलाई र यसलाई। त यहाँ यो प्याटर्नमा मैले राखेर हेरेँ भने RM minus R bar M कति छ? 2। त 2 into RA minus R bar A 1 छ, इन्टु प्रोबेबिलिटी कति छ? 3। त्यसै गरी अब यहाँ minus 13 into minus 4 into 0.2, त्यसै गरी यहाँ 4 इन्टु 1 इन्टु 0.5। अब यसको चाहिँ कति हुन जान्छ? 0.6, 0.6। फेरि यसलाई चाहिँ हामी मल्टिप्लाई गरेर ल्यायौँ भने कति भइहाल्छ? 10.440 लेखे पनि हुन्छ। त्यसै गरी यिनीहरूलाई यदि मल्टिप्लाई गरेर ल्यायो भने कति भइहाल्छ? 2। अब यसको summation RM minus R bar M into RA minus R bar A into PI equals, अब यो सबलाई चाहिँ हामी के गरिदिन्छौँ? जोडिदिन्छौँ अनि यो एन्सर आउँछ 13। नाउ अब चाहिँ हामी आफ्नो सल्युसनतिर लाग्छौँ, ठिक छ। अब सावधानी के अपनाउनु? रिक्वायर्ड नम्बर 1 मा एक्सपेक्टेड रेट अफ रिटर्न हो, अर्थात् यहाँ आर बार एम अलरेडी हामी स्टेप 1 मा निकालिसकेको छौँ यहाँ, अर्थात् 8% त्यहीँबाट ल्याएर राखिदिने। त्यसै गरी दुई एन्ड आर बार ए को लागि हामी क्यालकुलेसन स्टेप 2 मा गरेको छौँ, कति? 9%। फर्स्ट रिक्वायर्ड हाम्रो सक्यो। त्यसपछि सेकेन्डको लागि चाहिँ अलि स्ट्यान्डर्ड डेभिएसन यम को लागि यसको फर्मुला हुन्छ summation RM minus R bar M को स्क्वायर इन्टु प्रोबेबिलिटी। अब हेर्नुहोस्, यो त अलरेडी हामी कहाँ क्यालकुलेट गरेको छौँ? स्टेप 1 मा कति छ? 43। त्यही भ्यालु यहाँ हामी के गर्न सक्छौँ नि? राख्न सक्छौँ। 43 कति छ? 43। अब यो 43 को यदि हामी रुट बाहिर गऱ्यौँ भने त्यो कति आइहाल्छ? 6.56% है। अब अर्को फेरि स्ट्यान्डर्ड डेभिएसन ए निकाल्नु पर्यो भने same formula summation RA minus R bar A को स्क्वायर इन्टु प्रोभाबिलिटी, जसको चाहिँ अलरेडी हामी क्यालकुलेसन गरिसकेको छौँ, 4 हो, अर्थात् यसलाई रुट बाहिर गऱ्यो भने 2 आइहाल्छ। त्यसपछि हाम्रो थर्डमा भेरिएन्स सोधेको छ। त भेरिएन्सको यहाँ हेर्नुहुन्छ त सिग्मा स्क्वायर, अर्थात् यो भेरिएन्स यम स्क्वायर बराबर sigma m into sigma m गऱ्यो भने 6.56 इन्टु 6.56 वा त्यही एमाउन्ट लेख्दा पनि हुन्छ 43। हेर्नु जो यहाँ छ नि 43 लाई रुट बाहिर गर्दाखेरि यति आएको छ, त यतिकै डाइरेक्ट लेख्दा पनि हुन्छ, अलिकता चेन्ज भइहाल्छ है, अलिकता चेन्ज भइहाल्छ। मैले दुईटा डिजिट मात्रै यहाँ लिएको छु त्यस कारणले। त्यसै गरी सिग्मा यहाँ स्ट्यान्डर्ड डेभिएसन ए को स्क्वायर जो भेरिएन्स फेरि भइहाल्छ स्टक ए को, यहाँ standard deviation A into standard deviation A अर्थात् 2 इन्टु 2 अर्थात् कति भइहाल्छ 4। यही कुरो चाहिँ म यहाँ लेखेको छु है 4। त्यसपछि फोर्थ रिक्वायर्डमा यदि हेर्नुहुन्छ भने यसै गरी सिभिएम बराबर standard deviation of M divided by R bar M। त्यसरी स्ट्यान्डर्ड डेभिएसन यम चाहिँ कति छ 6.56 whole divided by RM, RM कति छ 8%। अब यसको चाहिँ हामी रिजल्ट कति ल्याइहाल्छौँ, म क्यालकुलेसन चाहिँ गरिसकेका छु। यसको चाहिँ हामी कति ल्याइहाल्छौँ 0.82। यसै गरी सिभिए को लागि standard deviation A divided by R bar A गर्छौँ र यसरी स्ट्यान्डर्ड डेभिएसन ए 2 छ र यहाँ आर बार चाहिँ 9 दिएको छ, जसको चाहिँ रिजल्ट कति आइहाल्छ 0.222। क्यालकुलेसन अलिकता तपाईँहरू पनि भेरिफाई गरिलिनु होला है। त्यसपछि मैले 5मा यहाँ लेख्दाखेरि 5मा covariance between market and stock A भनेको छ, त कोभेरियन्स एमए यसको सिम्बल हो, त यसको चाहिँ simple summation RM minus R bar M into RA minus R bar A into probability, जसको रिजल्ट हामी अलरेडी यहाँ निकालिसकेको छौँ 13। मैले यहीँबाट डाइरेक्ट चाहिँ यहाँ लेखिदिएँ। त्यसपछि 6 नम्बरतिर जाउँ। 6 नम्बरमा कोरिलेसन हो, अर्थात् जसको सिम्बल are base MA म लेखिरहेको छु र यसको formula covariance MA divided by है standard deviation M into standard deviation A, यसरी 13 divided by standard deviation M चाहिँ 6.56 हो, यहाँ 6.56 इन्टु कति 2, जसको रिजल्ट चाहिँ हाम्रो कति आइहाल्छ 0.99085। त्यसपछि 7 नम्बरतिर हामी जान्छौँ, beta of stock A और यसको सिम्बल बिटा ए बराबर covariance MA divided by standard deviation यमको square yeah variance of market. यसरी यो चाहिँ 13 डिभाइडेड बाई कति छ 6.56 को स्क्वायर, जसको चाहिँ 0.3023 हुन्छ। मैले यो क्वेसनको 1 देखि 7 सम्मको चाहिँ सोल्युसन यसरी चाहिँ गरेँ। पहिला म के गरेको थिएँ, स्टेप 1 कम्प्लिट गर्छु, त्यसपछि स्टेप 2 कम्प्लिट गर्छु, स्टेप 3 कम्प्लिट गर्छु र त्यसपछि जति रिक्वायर्डहरू हुन्छ त्यसलाई म सिरियली चाहिँ के गर्दै जान्छु। जहाँ जहाँ मलाई फर्मुला जरुरी हुन्छ म फर्मुला कम्पोज गर्छु र डेटाहरू यहीँबाट लिन्छु। मलाई विश्वास छ तपाईँहरूलाई यो सोल्युसन मन परेको होला र यस्तै नयाँ भिडियोको लागि हाम्रो च्यानल एनएन मेहता सरलाई सब्सक्राइब गरिदिनु होला। Thank you.